दर्शकबिन नमस्कार। दिनभरि घटेका घटनाको खबर सङ्गालो निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य बीच समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने निश्चित। भारत भ्रमणमा जाने मिति तय नभए पनि तयारी भने थालिएको मन्त्रालयका एक अधिकारीको भनाई। वातावरण संरक्षण तथा प्रदूषण नियन्त्रणलाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। सरकारको काममा हरेक नेपालीको सहयोग आवश्यक रहेको उल्लेख। नयाँ आर्थिक वर्षमा न्युरो साइन्सेस सेन्टर स्थापना गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। 2082-83 को स्वीकृत नीति कार्यक्रम एवं सुविधा सम्पन्न न्युरो साइन्सेस सेन्टर स्थापना गर्ने उल्लेख भएको जानकारी। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि आवश्यक कार्यविधि चाँडै तयार गर्न कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको निर्देशन। स्थानीय तहमा सशर्त सञ्चालनमा रहेका कार्यक्रमहरूको अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था मिलाउन पनि निर्देशन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तका अनुसार असार 15 गतेसम्म विद्यालय शिक्षा सम्बन्धी ऐन प्रतिनिधि सभाबाट पारित हुने। उपसमितिले कतिपय कुरा अझ समेट्न नसकेको उल्लेख। काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा अपाङ्गता भएका व्यक्तिहरूको हकहितका लागि पार्टी प्रतिबद्ध रहेको उल्लेख। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र प्रतिनिधित्व सुनिश्चित गर्नका लागि पार्टीको विधानमा आवश्यक संशोधनका लागि समेत आफू तयार रहेको जानकारी। प्रतिनिधि सभाको अवरोध हटाउने निर्णय कुनै सेटिङ वा गोप्य समझदारी नभएको पूर्व प्रधानमन्त्री तथा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। संसद सञ्चालन गर्ने निर्णय देश र जनताको बृहत्तर हितमा भएको उल्लेख। यातायात व्यवस्था कार्यालय भरतपुर चितवनका कर्मचारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियन्त्रणमा। कार्यालय सहायक इन्द्रजित गुरुङको कार्यकक्षबाट 1,85,000 नगदसहित बिचौलिया सुरज पाठक र गुरुङ समेत नियन्त्रणमा। पछिल्लो 4 वर्षमा गण्डकी प्रदेशमा मात्र 2951 उजुरी परे। कास्कीमा 1683 उजुरी पर्दा मनाङमा 3 जनाले उजुरी दिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशबाट सञ्चालन गर्ने प्रस्ताव। मूल्याङ्कन मापदण्डमा एकरूपता कायम गर्न एसईई आवश्यक रहेको मन्त्रालयको निष्कर्ष। बागलुङको धोरपाटन नगरपालिका 5 अस्तु बतासे डाँडामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुग्यो। धोरपाटन नगरपालिका 5 चौर जाँदै गरेको लु प्र 0100161775 नम्बरको जीप सडकबाट करिब 60 मिटर तल खसेको थियो। रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घ इन्टरनेसनल फेडरेसन अफ रेडक्रस दलीय भागबण्डामा चलाइरहेको भन्दै नेपाल रेडक्रस सोसाइटीलाई सुधारका लागि अन्तिम मौका दिएको उल्लेख। नेतृत्व परिवर्तन, विधान संशोधन र नयाँ कार्यसमिति चयनको लागि नेपाल सरकारको प्रतिबद्धता आग्रह स्वीकार। हुम्लाको नामखा गाउँपालिका 6 को लिमी उपत्यका क्षेत्रको वन प्रवेशमा रोक लगाइयो। जडीबुटी सङ्कलन र पशु चराउने कार्यमा 3 वर्षसम्म प्रतिबन्ध लगाइएको वडा अध्यक्ष पालजोर तामाङद्वारा जानकारी। काभ्रेपलाञ्चोकको मण्डन देवपुर नगरपालिका स्थित 4 क्रसर तथा इट्टा उद्योगमा तालाबन्दी। पटक पटक ताकेता गर्दा पनि कर तिर्न नटेरेपछि ती उद्योगमा ताला लगाइएको जानकारी। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि असार 1 गते बजेट प्रस्तुत गर्ने। आइतबार प्रदेशसभाको 13औं बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रस्तुत गर्ने। अब अन्तर्राष्ट्रिय हेडलाइनहरू। इजरायलले शुक्रबार एकाबिहानै इरानमाथि व्यापक हवाई आक्रमण गरेपछि दुई मुलुकबीच तनाव चर्कियो। इरान र इजरायल पनि आपसी युद्धमा प्रत्यक्ष होमिए लगत्तै विश्वकै लागि आर्थिक र राजनैतिक सङ्कट थप चुलियो। चिनिया राजदूतद्वारा इजरायललाई इरानमा आफ्नो सैन्य दुस्साहस तुरन्तै बन्द गर्न आग्रह। द्वन्द्वको वृद्धिले कसैको हितमा काम नगर्ने र थप तनावबाट बच्न आग्रह। अब खेलकुद हेडलाइनहरू। जिल्ला क्रिकेट सङ्घ चितवनका अध्यक्ष सुदीप पियाको निधन। हार्ट एट्याकका कारण पियाको निधन भएको पारिवारिक स्रोतद्वारा जानकारी। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी डिफेन्डर पूजा राणा राष्ट्रिय टोलीको तयारी क्याम्पका लागि भुटानबाट फर्किन्। अब नेपाली महिला टोलीको क्लोज क्याम्पमा जोडिने। अब मौसम हेडलाइन। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफादेखि आंशिक बदली रहने। देशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।